हेलो, गुड मर्निङ तपाईँ सबैजनालाई, welcome छ मेरो च्यानलमा फेरि पनि। ल अहिले चाहिँ म नानीलाई अलिकति माम सेलाइदिँदैछु यस्तोमा। उसलाई घाँटी दुखिरहेको छ नि त, त्यसले गर्दा चाहिँ अलिकति गिलो माम बनाइदिएको। र यो माम खुवाएर चाहिँ नानीलाई चाहिँ अब डक्टरकोमा लाने बेला भएको छ। नाम्ची लिएर जान्छु। नानी चाहिँ यहाँनिर बसिरहेको छ दियान्स। उसलाई एकछिन दबाई खान्जेल मात्रै ज्वरोले छोड्छ हो, फेरि ज्वरो आइहाल्छ हो। अन्त 3 दिन भइसक्यो। अन्त आज चाहिँ अब नाम्ची लिएर जाउँ। उसको अलिकति घाँटीमा पनि इन्फेक्सन जस्तो भएको रहेछ। यहाँनिर डक्टरले हुनु चाहिँ दबाई चाहिँ दिएको थियो यहाँ पनि, यहाँ यता रिन्चेनटुङमा, तर पनि ज्वरोले चाहिँ छोडेन हो, त्यत्तिकै घाँटी पनि दुखिरहेको छ भन्दैछ। त्यसले गर्दा चाहिँ अब डक्टर लिएर जाने, इएनटीलाई देखाउँ भनेर। अन्त चाहिँ म अहिले चाहिँ बिहान यसरी रेडी गर्दैछु। हस्बेन्ड पनि माम खाँदैछ, अलिकति माम चाहिँ अब खाएर हिँड्नु पऱ्यो भनेर। अन्त नानीलाई पनि खुवाएर चाहिँ त्यहाँदेखि चाहिँ जान्छु। मेरो पनि यसरी घाँटी बसिरहेको छ पुरा पुरा खोकी लागेर हो, त्यस्तो भइरहेको छ। र दियान्स माम खानुहोस् ल। अब जबरजस्ती माम खुवाएर चाहिँ त्यहाँदेखि चाहिँ लिएर जानेछौँ। नानीलाई माम सेलाउँदै सेलाउँदै म चाहिँ चिया पनि खुवाउँ भनेर। हेलो, के गर्ने बेबी, सुत्ने?
अहिले माम भइहाल्यो।
ल ल माम खाइहाल्नु, त्यहाँदेखि सुतौँ ल अन्त। ल ल चाहिँ हो, त्यस्तो हुन्छ हो, एकछिन छोड्छ क्या, त्यहाँदेखि फेरि सुत्ने हो। ल एकछिन छोड्छ, त्यहाँदेखि चाहिँ कुनै के भएको फेरि आइहाल्छ ज्वरो हो। चाहिँ नानीलाई चाहिँ मैले मिक्स भेज गरेर चाहिँ गिलो माम बनाइदिएको हो। ल नानीले चाहिँ अलिअलि खाएको पनि डल्लै भमिट गरेर डल्लै निकालिहाल्यो हो। मै अलिअलि खाँदै थियो, यति चाहिँ खाएको थियो, डल्लै भमिट गरेर निकालिहाल्यो। ए अन्त बाटोमा बोकिदिन लागि चाहिँ, हो बाटोमा बोकिदिनु लागि चाहिँ यहाँनिर अलिकति फेरि उयो गरेको छु माम। अब यो चाहिँ बाटोमा बोकिदिन्छु, किनभने बिटले गर्दाखेरि रातो बाहिर निस्किरहेको छ। अन्त हस्बेन्ड चाहिँ सफा गर्दैछ डल्लै सबै मेरै खुट्टामा हो, चप्पलमा गरिदिइहालेर बाटो। ल यो चाहिँ नानीलाई बाटोमा खानु लागि चाहिँ बोकिदिन्छु। तातो पनि खानु हुँदैन, त्यसले गर्दा यो ठिक्कै हुन्छ, भरे कहाँनिर पुग्छ ठिक्कैको हुन्छ होला, त्यहाँदेखि चाहिँ खुवाइदिन्छु यो पनि। दबाई खाइहाल्ने पहिला। मामाले भाइको माम पनि बोकिदियो हो, वाटर पनि बोकिदियो ल। दबाई खान अब। ल अब चाहिँ हामी हिँडेको। म चाहिँ नानीको माम बोकिदिइरहेको छु, छाता हो। अन्त अहिले चाहिँ माम खुवाएर माम पनि डल्लै भमिट गरेर निकालिहाल्यो हो। खाएको पनि भमिट गरिहाल्यो हो, तरै पनि दबाई चाहिँ हामीले खुवाएको छौँ। अलिकति सन्चो भइरहेछ अहिले चाहिँ फेरि उसलाई। बिमारीले त देवाकोबाट पैसा पो थाप्दैछ त अन्त। माम त डल्लै नै हो छरै,
अन्त भमिट गरिहाल्यो अरे अब फेरि दबाई।
के के गर्नु पनि लाग्यो?
के के गर्नु लगायो नि बाबु। है मलाई पनि पुरै साह्रो पारिरहेको छ हुने, घाँटीहरू स्वर बन्द भएर हो, घाँटी दुखेर हो। तर मैले चाहिँ अलिकति पुत्काको मह खाइदिएको थिएँ, अलिकति खोल्यो बिहान हो, ज्वरो चाहिँ आएको छैन। नानीलाई चाहिँ एकदमै ज्वरो एकछिन जाति हुन्छ, एकछिनमा प्यारासिटामोल खाइन्जेल एकछिनबाट जाति हुन्छ, फेरि स्टार्ट भइहाल्छ आगो आगो आगो, डर लाग्छ हो। पहिला पनि सिजर एट्याक भएको नि त नानीलाई, अन्त त्योहरू पुरा डर लाग्छ हो। आइया अब चाहिँ रोड पुग्नु आँट्यो हामी। कम्ती हिमाल पनि देखिरहेको रहेछ। ल अब चाहिँ रोड पुग्नु आँट्यो। घाम डरलाग्दो घाम लाग्यो, आम्मामा घामले त टाउको दुख्ला जस्तो भयो। नानीलाई चाहिँ धन्न सानो ह्याट लगाइदिएको छ, त्यसले गर्दा चाहिँ हजुर ऊ नानीलाई डक्टर लिएर गएको अलिक बिसन्चो भयो कि अन्त नि घरमै मलाई जुगा चलेछ। बाउ छोरा चाहिँ तल पुग्यो, साह्रो बेसी घाम लाग्यो, अलिक कुदाउनु भनेको नानीलाई कि तल पुगिगयो। लु अब चाहिँ रोड पनि पुग्यो बल्ल बल्ल। हैया फ्रेस चाहिँ हस्बेन्ड मात्रै छ हो, हस्बेन्ड पनि मार्गी लाग्यो भने त फेरि बिजोग हुन्छ, तिनैजना बिमार भयो भने चाहिँ। ल अहिले चाहिँ हामी लेक्सेप आइपुग्यौँ हो। हामी त रिन्चेनपोङबाट सर्टकट झरेको, लेक्सेप झरेर चाहिँ त्यहाँदेखि बेसी त्यहाँदेखि सिक्किमदेखि चाहिँ नाम्ची सर्टकट बाटो छ, त्यहाँबाट जाने, जोरथाङ चाहिँ पुग्नु पर्दैन हो। सुत्नु ल भाइ पनि के ह्याट खोइ भाइको ह्याट। ल अब चाहिँ हामी आइपुग्यौँ। गाडी पार्किङै प्रब्लम हो यहाँ पनि, हराइ सक्दैन। हे ल आइपुग्यौँ हामी चाहिँ। त्यसो बस्नु ल हो, त्यसमा हात राख्नुहोस् ब्यागमा के। लु हामी चाहिँ अहिले डक्टर देखाएर पनि नानीलाई त्यहाँदेखि चाहिँ अलिकति खाजाहरू खाइकन चाहिँ त्यहाँदेखि निस्केको। नानीलाई माम खुवाइदिएँ हो, उसको माम बोकिदिएको थिएँ। अन्त त्यहाँदेखि चाहिँ कफीहरू खाएर जुसहरू खाएर चाहिँ निस्केको हामी चाहिँ। आज चाहिँ उयो के भन्छ, हामी चाहिँ डक्टर छिरिङ हुनुहुन्छ भनेर आएको। खासमा डक्टर छिरिङ चाहिँ हुनुहुन्न रहेछ आज, कुनै कहाँ ट्रेनिङमा जानुभएको छ अरे र उहाँलाई चाहिँ देखाउनु पाएन। र उयो के भन्छ मणिपालबाट आउनु भएको रहेछ डक्टर कमल के पो भन्नुहुँदै थियो, र उहाँलाई चाहिँ देखाएँ। अन्त नानीलाई चाहिँ दबाई एउटा चाहिँ चेन्ज गरिदिएको छ। नानी चाहिँ जाति हुन्छ अरे त्यो दबाई दिएर, त्यस्तो सुर्ताउनु पर्ने छैन। ज्वरोहरू आउँछ अलिअलि, घाँटीमा अलिकति टन्सिल इन्फेक्सन भएको रहेछ नानीलाई। र अहिले चाहिँ यहाँनिर बसिरहेको छ दियान्स। अलिकति गिलो माम उसको बोकिदिएको थियो, त्यो अलिकति खायो हो। र अब चाहिँ फर्केको। आमा के साह्रो गरम हो भगवान्, जहाँ पनि गरम। लु हाम्रै घर मात्रै चिसो रहेछ हौ, अनि हाम्रै गाउँ मात्रै साह्रो गरम। म चाहिँ नानीसँग सेकेन्ड सिटमा बसिरहेको छु नि त, नानी अगाडि चाहिँ एकदमै तातो भएर। जोरथाङबाटै जानु? ल ल ल, यो चाहिँ मजाको लाग्यो यहाँनिर, बुद्धिस्टको फर्निचर मजाको यहाँ रहेछ कि, दामी लाग्यो। पुरा सेक गर्नुपर्छ,
सबै लाउने यो
सबै लाउनुपर्छ त्यो। अब नानीको चाहिँ दिउँसोको दबाई खाने बेला भयो हो, माम खाएर एकछिन ग्याप भयो, हामी चाहिँ अलिक तल आइपुगेको छौँ। जोरथाङ बाटो जाने भयो हामी चाहिँ, जोरथाङमा हस्बेन्डको अलिकति सामान किन्नुपर्ने हो। अन्त चाहिँ यहाँ आधी बाटोमा रोकेर चाहिँ यहाँ दबाई खुवाइहालौँ भनेर दिउँसोको बेला भएको रहेछ, अलिकति गिलो माम खायो। आ गर्नु बेबी, आ गर्नुहोस्, यस छिनै छिनै आ गर्नु। ल वाटर खानुपर्छ। भाइ कस्तो भयो दबाई? मिठो छ कि नमिठो? अमिलो। ल
नरिवल पानी मजाले खाने भाइ ल, सबै खानु नरिवल पानी।
भाइको नरिवल पानी पनि बोकिदिएको छ एउटा हो।
आँखा आइहाल्छ।
आमा छोरा चाहिँ गाडीमा बसिरहेको छौँ, हस्बेन्ड चाहिँ उसको सामान किन्नु गएको छ। जोरथाङ पनि आइपुग्यो। के साह्रो गरम, लु मर्नै रहेछ गरमले, म त यति साह्रो गरम लाग्यो कि आज चाहिँ। आइदिया मेरो छोरामा अलिकति सन्चो भएछ। गया पापा। ल भयो भाइको पनि। लु let's go. भाइको लागि भिन्डी। ल let's go.
Banana खाने?
होस् होस् पापा, बनाउनु नदिउ। हेलो, हामी चाहिँ घर पनि आइपुग्यो। म चाहिँ नुहाइधुवाइ पनि गरेँ हो। यति बेसी गरम थियो। नानी चाहिँ हस्बेन्डले अलिकति जिउहरू पुछपाछ गरेर सुताइराखेको छ हो। हस्बेन्ड चाहिँ नुहाउँदैछ र म चाहिँ अलिकति नानीलाई गिलो माम बनाइदिउँ भनेर चाहिँ म यहाँ रेडी गर्नु आँटेको। एउटाले भिन्डी लिएर आएको छ हो। म त के गाडीबाट निस्केर केही त गर्नु सकेन, मलाई पनि मार्कीले साह्रो पारेर हो। अन्त त्यहाँदेखि अन्त जोरथाङमा अन्त हस्बेन्डले निस्केर म चाहिँ नानीसँग गाडीमा हो। अन्त हस्बेन्डले निस्केर चाहिँ भिन्डी नानीको लागि अलिअलि के के सामानहरू, उसकै सामान पनि किन्नु थियो। अन्त म चाहिँ भिन्डी धोएँ। अब नानीलाई गाजर भिन्डी हालेर चाहिँ अलिकति गिलो माम बनाइदिन्छु। चाहिँ गाजर हो। अन्त त्यहाँदेखि चाहिँ नानीलाई खुवाएर त्यहाँदेखि चाहिँ दबाई खुवाउनु पर्ने छ। अन्त अघि दिउँसो खुवाइदियो एन्टिबायोटिक हो। अब अहिले बेलुका आज ज्वरो चाहिँ अलिक कम्ती भइरहेको छ। अघि दिउँसो ज्वरोको दबाई खुवाउनु परेन। अब अहिले बेलुका चाहिँ ज्वरोको दबाई त्यहाँदेखि एन्टिबायोटिक पनि खुवाउँछु। ल आजको म भ्लग चाहिँ म यहीँनिर इन्ड गर्छु। बाई बाई तपाईँ सबैजनालाई र जतिजनाले मेरो भ्लग हेरिदिनु हुँदैछ thank you तपाईँ सबैजनालाई।